श्री सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। यस एनसीएससी यस संस्थाका अध्यक्षज्यू, सबै अन्य पदाधिकारी, पूर्वाध्यक्ष, संस्थापक सदस्यज्यूहरू, मेरो साथमा मलाई यहाँ लिएर आउने पूर्व संस्थापक अध्यक्ष राजेन्द्र गौतमजी र नेपालदेखि मलाई यहाँ ल्याउन सफल हुनुभएका अन्तर्राष्ट्रिय महायोगका अध्यक्ष श्री डाक्टर गोविन्द दाहालजी, अमेरिकाका अध्यक्ष श्री कपिल अधिकारीज्यू, डाक्टर हरि घिमिरे जो अल्बर्टाका अध्यक्ष हुनुहुन्छ, अन्य सबै मेरो साथमा आउनुभएका र यहाँ उपस्थित हुनुभएका सबै गणमान्य व्यक्तित्वहरू, यहाँहरू सबैलाई भगवान पशुपतिनाथ, भगवती जगतजननी जानकी माता एवं श्री शालिग्राम भगवानले रक्षा गरून्। यहाँहरूको आयु, आरोग्य, जीवन सफल होस्, कार्य सफल होस्, धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्दै नेपालको नेपालित्वको खुसबुद्वारा हिमालयन विजडमको संवाहक बनेर जन जनमा एक बीजको रूपमा पुग्न यहाँहरू सफल हुन् भन्ने कामना गर्दछु। हामीहरू यसरी त्रिदण्ड धारण गरिएका जो परिव्रजक, परमहंस, विरक्त जो साधु हुन्छौँ, लोकमान्यता अनुसार सागर तरेर जानु हुँदैन भन्छन्। तर यस त्रिदण्डको साथ हामीलाई हाम्रो सन्त समाजले जगद्गुरुद्वारा अभिनन्दन गरेको हुनाले जगत एक सीमामा छैन। यस शब्दको आधारमा हामीले लोकमान्यतालाई उल्लङ्घन गर्दै लामो प्रयास पश्चात आज तपाईहरूको बिचमा म यहाँ आउन सफल भएको छु र यहाँ मलाई बोलाएर हजुरहरू सुन्न जो उपस्थित हुनुभयो यहाँहरू सबलाई धेरै धेरै धन्यवाद। म व्यवहारिक संवाद यहाँहरू बिचमा गर्न चाहन्छु। कुनै तत्त्वको, कुनै कथाको विषयभन्दा पनि आधारभूत विषयहरूलाई सम्प्रेक्षण गर्न चाहन्छु। मेरो एउटा मान्यता के रहिआएको छ क्यानाडावासीहरूप्रति भने, अर्थात् नेपालबाट क्यानाडामा आएर रहिरहेका नेपालीहरू क्यानाडै नै अमेरिका, युरोप, अस्ट्रेलिया यी महाद्वीपमा आएर बस्ने नेपाली समुदाय एउटा सम्भ्रान्त समुदायहरू हुन्। शिक्षामा पनि तपाईहरू नेपालमा छँदा अब्बल दर्जामा हुनुहुन्थ्यो। जो भाषा टेस्टमा तपाईहरूले पास गर्नुभयो, आइएल्स पास गर्नमा सफल हुनुभयो र यहाँ आउने, यहाँ आएर अध्ययन गर्ने खर्च पनि जुटाउन सक्नुभयो। यो आम नेपालीले सक्दैन। ठुलो प्रयास गरेर धेरै मेहनत र धेरै सपना देखेर यी विकसित महादेशहरूमा गएर परिवारलाई, राष्ट्रलाई, हाम्रो संस्कार र संस्कृतिलाई समृद्ध बनाउँछु भन्ने ठुलो सपना बोकेर हजुरहरू यहाँ आउनुभएको भन्ने मेरो बुझाइरहेको छ। हामी त्यो सपनामा कतिको कामयाब हुँदैछौँ? हामीले घर छोडेर हिँड्दा प्यारो आमाको काख, बन्धु बान्धव, सगा सम्बन्धी ती सबैको शुभकामना र ठुलो सपना, तिनका आशिष, झर झर आमाको आँखाबाट झर्दै गरेको आँसु हामीले कतिको सम्झेका छौँ। कहीँ हामी यहाँको एकोहोरो लाइफ स्टाइलमा आफू व्यवस्थित हुने धुनमा हामी हाम्रा सपनाहरू त बिर्सिरहेका छैनौँ। यो चिन्तन गर्न जरुरी छ। भगवान श्रीकृष्णले अर्जुनलाई विशेष गरेर दुईटा कुरामा जोड दिनुभएको छ। हे अर्जुन, त क्षेत्र क्षेत्रज्ञ बन, पहिलो। दोस्रो, स्वधर्म निधनम श्रेय परधर्म भयावह। क्षेत्र क्षेत्रज्ञ, यहाँ दुईपल्ट क्षेत्र शब्दको प्रयोग गरिएको छ। यसको अभिप्राय के हो भने दुईवटा क्षेत्र हुन्छन् हाम्रा। एउटा शरीर रूपी क्षेत्र, शरीरलाई पनि क्षेत्र भनिन्छ। अर्को जन्मभूमि, मातृभूमि, पैतृक भूमि क्षेत्र। मैले जन्मभूमिलाई मात्रै किन जोडेँ, पैतृक भूमि पनि किन जोडेँ भने अब कतिपय यहाँ पनि आएर जन्मभूमि बनिसकेको हुन्छ, त्यो भएर पैतृक भूमि रूपी क्षेत्र। हामी विचरण गरौँ, हाम्रो पैतृक जन्मभूमि मातृभूमि कस्तो हो त? जहाँ सेतो जट्टा फिजाएर पद्मासन लगाएर बसेको स्वरूपमा हिमालय विराजमान छन्, ती साक्षात् शिवको स्वरूप हुन्। जहाँको कालो ढुङ्गा साक्षात् शालिक राम, भगवान रामका शालिक यानि शालिग्राम, 5 प्रकारका भगवानका अवतारहरूमध्ये एक अर्चा विग्रह अवतार शालिक राम हुन्। जहाँको ढुङ्गा साक्षात् श्रीहरि नारायण हुनुहुन्छ। जुन माटोबाट पराम्बा परात्पर भगवती जगत जननी जानकीजी, जसको अंशबाट असङ्ख्य लक्ष्मी सरस्वती दुर्गा प्रकट हुन्छन्। अगणित लक्ष्मी उमा ब्रह्माणी जासु अंश उपजहि गुणखानी, रामायणमा भनिएको छ। जसको अंशबाट यस्ता शक्तिहरू प्रकट हुन्छन्, त्यस्ता परात्पर पराम्बा भगवती जानकीजी जुन माटोबाट प्रकट हुन्छन्, जहाँको वनस्पति साक्षात् धन्वन्तरी भगवानको रूपमा र नदी प्रवाहित अमृतको रूपमा विद्यमान यस्तो 6वटा ऋतुले सम्पन्न राष्ट्र नेपाल। प्रत्येक दुई दुई महिनामा जलवायु परिवर्तन भएर जीवलाई सब प्रकारको रसले परितपोषित केवल प्रकृतिले नै गर्दछ। यस्तो सुन्दर सुरम्य प्रकृतिमय हेमकुटो हिमालय भू वैकुण्ठ, यो नेपाल वैकुण्ठपुरी हो। 8वटा वैकुण्ठहरूमध्ये धरतीमा एउटा वैकुण्ठ छन्, ती वैकुण्ठहरू हेमकुटो हिमालय भू वैकुण्ठ भनिएको छ। हिमालयको परिधिले घेरिएको जो काख हो त्यो चाहिँ धरतीको वैकुण्ठ हो। उस वैकुण्ठभित्रबाट उच्चारित हुने शब्द के हुन्? तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, मृत्योर्माम अमृतम गमय। हे मनुष्य हो, उत्तिष्ठ, उठ, जाग, बोधित्वको प्राप्त गर, बोधको प्राप्त गर। यस मनुष्य शरीरबाट तिमी अन्धकारलाई तोडेर प्रकाशमा प्रवेश गर, मृत्युलाई जितेर अमरत्व प्राप्त गर, असत्यलाई त्यागेर सत्यको प्राप्त गर। समगच्छधम, साथमा हिँड, सम्बद्धम, साथमा सिक र सिकाऊ, सम्भो मनांसी, हातेमालो गरेर उठ र बस। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवा बहै। हे मनुष्य हो, पुरा विश्वलाई तिमी प्रकाशको बीज बन र माता पिता, गुरु शिष्य, बन्धु बान्धव, आदर स्नेह, मित्रता, वात्सल्यको रस फैलाएर विश्व बन्धुत्व कायम गर। यो हाम्रो हिमालयन विस्डम, यो हिमालको आवाज हो। हामी नेपाली यहाँ जो छौँ उस हिमालको आवाजको प्रतीक हौँ। यो कुराको हामीले निरन्तर गर्वान्वित भएर आत्मसात गर्नुपर्दछ। हामी नेपालमा बसेर नेपालको सेवा गरौँ अथवा नेपाल बाहिर रहेर पनि हामी सेवा गर्न सक्छौँ। हामी नेपाली संस्कार र संस्कृतिको माध्यमबाट विश्वबन्धुत्वको अभियानमा हामी अग्रदूत बन्न सक्छौँ। जब जब यो धरतीमा अशान्ति, वैरमनस्यता, किम कर्तव्य विमूढताको अवस्था समाजले प्राप्त गरो, अर्थात् समाज दिशाविहीन र सङ्कीर्ण जब जब भयो तब तब हिमालयको यस ध्वनिले संसारलाई आप्लावित गर्यो, शान्ति प्रदान, ज्ञान प्रदान गर्यो। नेपाल उपनिवेश राष्ट्र होइन, सनातन राष्ट्र हो। हामी उपनिवेश राष्ट्रमा छौँ।
500 वर्षभन्दा लामो यहाँको हामी कोही इतिहास पाउँदैनौँ। अझ पत्ता लागेको सीमा र यसलाई राज्यको दर्जामा आएको त 200-250 वर्ष पनि छ कि छैन। तर वैदिक सनातन राष्ट्र नेपाल समग्र मानवहरूको पुर्ख्यौली थलो हो। त्यस्तो देवभूमिबाट हामी, देव संस्कृतिबाट हामी जन्मेका हामी नेपाली देव संस्कृतिवादी हौँ। यो संसारमा तीनवटा संस्कृति छन्, आसुरी संस्कृति, मानवीय संस्कृति र दैवीय संस्कृति। हाम्रो संस्कृति दैवीय संस्कृति हो। 5 प्रकारको संस्कृतिले हामी सम्पन्न छौँ नेपाली। शैव संस्कृति, शाक्त संस्कृति, वैष्णवी संस्कृति, सौर्य संस्कृति र गाणपत्य संस्कृति। यसरी 5 तत्त्वका पाँच पाँच संस्कृतिको एक साथ सङ्गम स्वरूप हुन् नेपाली। त्यसमा पनि यिन महाद्वीपहरूमा, महादेशहरूमा आएर बस्ने नेपालीहरू एउटा उज्यालो सपना बोकेर आफ्नो छोराछोरीको उत्तम भविष्य प्रदान गर्नुको साथै आफ्नो मातृभूमिलाई विदेशमा प्राप्त कला, ज्ञान, सिप, धनले सिञ्चित गर्छु भन्ने सपना बोकेर हामी यहाँ आएका हौँ। हामी त्यो बेला आयौँ जुन बेला नेपाल सङ्क्रमित भएर विछिट्ट अवस्था थियो र तबदेखि अहिलेसम्म पनि अवस्था सुध्रिने क्रममा छ भन्ने आशा गरौँ। यहाँ आएर हाम्रो समाज सङ्गठित हुनुपर्छ। मलाई घोर चिन्ता लागिराखेको छ, यदि अहिले आएका यी पुस्ता जाग्नु भएन भने तपाईँको यो बलिदान, तपाईँको मेहनत, तपाईँले न्यानो आमाको काख छोडेको त्यो त्यत्रो योगदान, त्याग व्यर्थ जान्छ। मनुष्यको जीवन केवल उदरपूर्तिको लागि मात्र होइन। म एउटा कुरा भन्ने गर्छु हमेसा, म जन्मिन त नेपालमा जन्मे, हुर्केँ म पनि नेपाल बाहिर, तर जननी जन्म भूमिश्च स्वर्गादपि गरियसी अपि स्वर्णमय लङ्का नमे रोचसी लक्ष्मणः। भगवान रामले लङ्का विजय पश्चात भन्नुभयो, हे लक्ष्मण, यो लङ्का पक्कै विशाल छ, पक्कै समृद्ध छ, स्वर्णमय छ, दोस्रो स्वर्गभन्दा पनि श्रेष्ठ छ। तथापि बरु भरतको राज्यमा अयोध्याको गल्लीमा झाडु लगाउँला, जननी जन्म भूमिश्च स्वर्गादपि गरिएसी, त्यो स्वर्गभन्दा पनि महत्त्व हुन्छ जन्मभूमि र मातृभूमि, जन्म दिनेवाली माता। यसले अभिप्रेरित भएर म पछिल्लो 20 वर्षदेखि नेपाललाई हरित अभियानद्वारा नेपालमा रहेका विश्वमा नपाइने 700 प्रकारका दिव्य जडीबुटीहरू छन्। एउटा एउटा वनस्पति यति मूल्यवान छ। फर इक्जाम्पल म एउटा वनस्पतिको चर्चा गर्छु, टेक्सास बकेडा भन्ने, नेपालमा त्यसलाई लोटसल्ला भन्छन्। त्यो टेक्सास बकेडाबाट ट्याक्सोल निकालिन्छ। अमेरिकाको शोधकर्ताहरूले क्यान्सरबाट निजात पाउनको लागि सर्वश्रेष्ठ औषधि ट्याक्सोल हो भन्ने पत्ता लगाए। लगभग सबै वनस्पतिमा ट्याक्सोल हुन्छ, तर सङ्कलन गर्ने योग्य हुँदैन। सङ्कलन गर्ने योग्य मात्र केवल नेपालमा पाइने त्यस टेक्सास बोकेडा अनि लोट सल्लाहमा मात्रै छ। र एक क्यान्सर मरिजलाई, रोगीलाई निको पार्न 2 ग्राम ट्याक्सोल लगभग लाग्छ, लगभग। अब यसको मूल्यलाई वर्तमान समयमा कति छ हजुरहरूले यहाँ पत्ता गर्नुहोला। 10 वर्ष पहिले 1 मिलिग्रामकै 100 अमेरिकन डलर थियो। आवश्यकता लगभग 2 ग्रामसम्म पर्छ। एक बिघा जमिनमा 400 बोट लगाउन सकिन्छ। यसलाई 3 वा 2 सिजन कटिङ गर्दा 10,000 पात एक बिघामा कट्ठा हुन्छ।
10,000 किलो पात, 10,000 किलो पातलाई प्रशोधन गर्दा 1 किलो ट्याक्सोल निक्लिन्छ। 1 मिलिग्राम बराबर 100 अमेरिकन डलर। यसको मूल्य जोड्नुहोस् हजुरहरू। एकपल्ट लगाएपछि मलजल केही पनि गर्नु पर्दैन। 8000 फिटभन्दा माथि यो एकदम राम्रोसँगले नेचुरल हुन्छ। यो एउटा जडीको सानो उदाहरण म दिँदैछु। हालाकि हाम्रा नेपाली बन्धुहरूले जस्तो पत्ता लाग्ने बित्तिकै ठुला ठुला नेताहरू पनि भएर यसका प्रशोधन फ्याक्ट्री खोलेर अनि त्यसको प्रशोधन गरेर त्यसको र मटेरियल अमेरिका पठाउनमा सफल भए, जरै मासिदिए उहाँ। र अनेक प्रयास गरेर प्रतिबन्धित रूपमा हामीले प्रयास गर्नु पर्यो। नेपाललाई आयुर्वेद विश्वविद्यालय गिफ्ट गरौँ र यी जडीबुटीहरूलाई पेटेन्ट गरेर राष्ट्रको सम्पदाको रूपमा जनमानसलाई चिनाउँ र आयु, आरोग्य र समृद्धि प्राप्त होस् भन्ने लक्ष्यले म नेपाल आएँ। अर्को जुन मैले भर्खरै नेपालको हिमालको आवाजको कुरा गरेँ, हिमालको आवाज आत्ममुखी आवाज, समाजमुखी आवाज, बहुआयामी आवाज, सङ्गठित आवाज, जहाँ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यतु मा कश्चित् दुःख भाग नरहको उद्घोष गरिन्छ। विश्वमा यो ध्वनि केवल हिमालयबाट मात्रै निक्लेको हो, अरू कहीँ कुनै कल्चरमा तपाईँले कहीँ पनि पाउनुहुन्न, कुनै पनि दर्शनमा कहीँ पनि पाउनुहुन्न। सब दर्शनमा पक्षवाद छ, वैदिक सनातन दर्शनमा पक्षवाद कहीँ पनि छैन, बल्कि हामीलाई नरबाट नारायण बन्नको लागि जीवबाट शिव बनेर आफ्नो सदा सदाको दुःख अन्त गर्ने त्यो दिव्य ज्ञानको प्रवाह हिमालयबाट उठेको छ। वेदव्यासले त्यहाँबाट यो ध्वनि निकाल्नुभयो, सप्त ऋषिले निकाल्नुभयो, सुखदेवजीले निकाल्नुभयो, अन्य अन्य महर्षिगणहरूले यो पशुपतिनाथको दिव्य निनादलाई सम्प्रेषण गरेर संसारभरि समय समयमा फैलिँदै आएको हो। त भगवान पशुपतिनाथद्वारा प्राप्त, ऋषिमुनिहरूद्वारा साधित यो सिद्ध ध्यान पद्धति, हिमालयन मेडिटेसन साधना पद्धति, जो पछिल्लो 200-250 वर्षदेखि यता लुप्त भइसकेको थियो, ठुलो परिश्रमपूर्वक यो ब्रह्मविद्या प्राप्त गर्न यो नेपाल आमाको पुत्र सफल भयो र नेपालबाट यो ब्रह्मविद्या विश्वमा पुगोस् र नेपाल विश्वगुरुको रूपमा चिनियोस्। नेपालको यो सकारात्मक मनुष्यलाई परिवर्तन गराउनेवाला दिव्य पाशुपत विद्याको संवाहक नेपाली बनुन् र एउटा ब्रान्डको पहिचान हाम्रो नेपालको होस् भन्ने लक्ष्यले मैले अभियान नेपालबाट यस साधनाको गरेको हुँ। तपाईँहरू राम्ररी जान्नुहुन्छ, आज नेपालमा बसेर केही गरौँ भनेर आँट्नको लागि दरै मुटु चाहिन्छ। भुक्तभोगी पनि तपाईँहरू कतिपय हुनुहुन्छ। हामीमाथि पनि सामान्य शास्ति भएनन्, यो कुरा ध्यान राख्नु। आज म सशरीर तपाईँहरूको अगाडि छु। बालकालीन योगी, आबाल ब्रह्मचारी, एक विरक्त साधु हुँ म। नेपालमा आएर सार्वजनिक स्थानमा सार्वजनिक कार्यक्रम सर्वहितको गर्दै कुनै धर्म सम्प्रदायको विभेद नगरिकन, जातपातको भेद नगरिकन समग्र मानव कल्याणको उद्देश्यले गरिँदैछ। तर जो वैदिक सनातनका विरोधी तत्त्वहरूले यो सिद्ध बाबाले नेपालमा खुट्टा दरोटेको भने हाम्रो अभियान तुइन्छ भन्ने मानसिकताले हामीहरूमाथि किचड उठाल्ने भर प्रयास राज्य नै लागेर गरौँ। तर धर्मो रक्षति रक्षितः, धर्मले रक्षा गर्छ, त्यसको ज्वाजल्य उदाहरण म हुँ। एक बाल बाँका गर्न सकेका छैनन्, नसक्नेछन् कहिले। आज सञ्जाल फ्री छ, जसको बारेमा जे कमेन्ट गरे पनि हुन्छ। हामी कसैको बारेमा कुनै पनि प्रकारको जज यहाँ बसेर नगरौँ। वास्तविकतालाई निहार्ने कोसिस र भ्रमरहित जीवन जिउँ। म यहाँ अहिले आएर हजुरसँग यो भेट्नको मुख्य उद्देश्य यहाँ पनि सङ्गठित भएर सङ्घ शक्तौ कलियुगे, कलियुगको एकमात्र शक्ति हो सङ्गठन, सङ्घ शक्तौ कलियुगे, यो मन्त्र याद राखौँ। नेपालीत्वको विषयमा हामी एकजुट हौँ, सामान्य मतभेद कहीँ पनि नराखौँ। जो आन्तरिक हाम्रो मतभेद, वैचारिक भेद, त्यो त स्वाभाविक हो, यो प्रकृति हो, हामी सबमा हुन्छ, कहिले पनि यो खतम हुँदैन। परन्तु संस्कारवादको जहाँ कुरा आउँछ, पहिचानको, हाम्रो आफ्नो कौमको, कम्युनिटीको प्रतिष्ठा र पहिचानको कुरा आउँछ, त्यसमा एक रूप भएर यस चन्द्र र सूर्यमुनि हामी जहिले पनि एकजुट हुनको लागि प्राण दिएर लाग्नुपर्दछ। हाम्रै छिमेकबाट आएका बन्धुहरूलाई यहाँ हेर्नुहोस्, तपाईँहरूले सिखहरूको कम्युनिटीलाई हेर्नुहोस्, साउथ इन्डियन, गुजराती उनलाई हेर्नुहोस्, बङ्गलादेश पाकिस्तानबाट आएका ती मुस्लिमहरूलाई हेर्नुहोस्, फिजीबाट आएका हिन्दूहरूलाई हेर्नुहोस्, उनीहरूको सङ्गठन हेर्नुहोस्। आज उनीहरू पनि आएको बहुत लामो इतिहास त कसैको छैन, हामीभन्दा अलिकति जेठा हुन्, तर शिरमा पगडी, हातमा कङ्गन, बगलमा छुरा लिएर प्लेनमा उडेर उनीहरू हिँड्न सकेका छन्। आफ्नो संस्कृतिको पहिचान सिखहरूले कसरी बनाउन सके विचार गरौँ त हामी। हतियार खुल्ला लिएर उहाँहरूलाई हिँड्ने पुरा अधिकार अमेरिकाले पनि र क्यानाडाले पनि दिइरहेछ। भनेपछि उहाँले आफ्नो संस्कार र संस्कृतिको महत्त्वलाई कसरी यहाँको कानुनमा पनि जनाउन सके, कति कठिन काम हो त्यो, यसलाई हामी चिन्तन गरौँ। आज यस सहरमा मात्रै हजुरहरू 10-15 हजारभन्दा बढी सङ्ख्यामा हुनुहुन्छ भन्ने मैले सुने। यो सानोतिनो सङ्ख्या होइन। यस मामलामा तपाईँहरू एकजुट झट्ट हुने बित्तिकै तपाईँको आवाज बुलन्द हुन्छ, तपाईँको एउटा समूह संस्कारित समूह देखिनुपर्छ, समृद्ध समूह देखिनुपर्छ। धनले मात्रै समृद्ध हुँदैन मान्छे, मान्छे विचारले समृद्ध हुन्छ, स्वभावले समृद्ध हुन्छ, संस्कारले समृद्ध हुन्छ। धनको समृद्धिलाई समृद्धि मानिँदैन। तो हर कम्युनिटीले तपाईँलाई इज्जत गर्छ र तपाईँको पनि आफ्नो आवाज, आफ्नो संस्कार र संस्कृतिको पुग्नुपर्ने ठाउँमा पुग्छ। तपाईँ पनि आफ्नो प्रतिनिधित्व यहाँको एसेम्ब्लीमा, पार्लियामेन्टमा गर्न सक्नुहुन्छ। तर हामी केवल पेट भर्ने र केवल आफ्नो निजी मानसिकताको मात्रै ध्यान राखेर हिँड्यौँ भने हामी यत्तिकै हराएर जान्छौँ। सबभन्दा ठुलो चिन्ता मलाई लागिरहेको के छ भने यही किसिमले चल्दै गयो, हामी फर्केर सङ्गठित भयौँ न, आफ्नो संस्कार संस्कृति भाषाको जगेर्ना र नयाँ पुस्तामा हामीले हस्तान्तरण गऱ्यौँ न भनेदेखि तपाईँहरूको इतिहास मेटिन्छ। नेपालबाट पनि मेटिन्छ, एक प्रकारले मेटिएकै छ, यहाँबाट पनि मेटिन्छ। छोरो छोरी कोही गोरेसँग, कोही कालेसँग, कोही क्रिस्चियनसँग, कोही मुस्लिमसँग, कोही कोसँग, कोही गर्दै नगरी आफ्नै हिसाबसँग उठ्न बस्न थालिहाले। भुक्तभोगी तपाईँको मुटुभित्रको पीडा एउटा चुबेको बाहिर नदेखाए पनि मैले प्रष्ट देख्छु। किनभने तपाईँहरू दुःख गरेर वहाँबाट आउनुभयो, घरको ऋण तिर्नु थियो, यहाँको ऋण तिर्नु छ, डबल ऋणमा डबल काम गरेर बासी भात खाएर कति कष्ट गरेको छ। छोराछोरीलाई होस्टेल हालिदिनु भयो, स्कुल हालिदिनु भयो, यहाँको उच्च शिक्षा राम्रो शिक्षा लिँदैछ भन्ने भरोसा राख्दै जानुभयो, समय दिन भ्याउनु भएन बच्चालाई। अनि मोडर्नाइजको चक्करमा तपाईँले आफ्नो भाषा संस्कृतिमा बोली व्यवहार पनि कतिपय परिवारले गर्दैनन्, घरमा टुटीफुटी अङ्ग्रेजी नै हाँक्छन्। अरे त्यो त उसले स्कुलमा प्राप्त गर्ने सहज शिक्षा नै छ नि, हामीले घरमा किन अङ्ग्रेजीको प्रयोग गर्नु पर्यो, शुद्ध आफ्नो नेपालीमा बोल्दा भइहाल्छ नि। तर त्यो कुरा कहाँनिर हामीले गल्ती गरिहाल्यौँ। अनि परिणाम के भयो त? घरबाट आमाहरू आएर बालक छौन्जेल बालकलाई हुर्कायो, अलिकति बालक हुर्केपछि त्यही हजुरआमा हजुरआमाले बच्चासँग बोल्छु भन्दा न बच्चाले बुझ्छ न बच्चाको हजुरआमाले बुझ्नुहुन्छ। टल्ल हेराहेर मात्रै, उही भावनाको मात्रै स्नेह एकातिर। अनि जब जो तपाईँहरू 20 25 30 वर्ष यहाँ बिताइसक्नु भएको छ, जसको बच्चा 15 16 20 वर्षको 25 वर्षको भइसके, बहुत कम जो लगातार नेपालमा आउने जाने र अनि परिवारसँग कम्युनिकेसन राम्रो बनाउने फ्यामिलीमा बच्चाहरूले शुद्ध नेपाली बोल्दैछन्, बुझ्दै पनि छन् र उनमा अलिकति नेपालको संस्कार र मेरो पैतृक मातृभूमि भन्ने भावना पनि उनमा छ। तर अधिकांशमा यो कुरा धेरै टाढा भइसकेको छ पहिल्यै पुस्तामा। अब उनको दोस्रो पुस्ताले त टोटल्ली बिर्सिन्छ। त्यो के को लागि आयौँ हामी यहाँ? मासिनलाई, आफ्नो कोम वंशनाश गर्नको लागि? यत्रो दुःख के को लागि गर्यौँ? यो चिन्तन गर्नुहोस् हजुरहरू। सायद यसरी कसैले भनेको छ कि छैन कहिल्यै, तर म त यही पिरले यहाँ आएको हुँ, हजुरलाई आफ्नो स्वरूपमा जगाउन आएको हुँ। हजुरको संस्कार, हजुरको संस्कृति विश्वको समृद्ध संस्कृति, समृद्ध संस्कार हो। हामी एक राष्ट्रको दूतको रूपमा, पशुपतिनाथको दूतको रूपमा, भगवान पशुपतिनाथको यस विजडमलाई, यस ज्ञानलाई एक संवाहकको रूपमा जहाँ नेपाली पुग्छ त्यहाँ एउटा पहिचान बनाऊँ। सबभन्दा पहिले हामी एकजुट, एक छातामुनि, एक भान्साभित्र सङ्गठित हौँ, सामाजिक रूपमा एक रूप हौँ। आज धन्यवाद दिन चाहन्छु म यस संस्थालाई। क्यानाडामा दुई तिनवटा मात्रै आफ्नो भवन भएको संस्था सङ्गठन छ अरे, त्यो मध्ये एउटा यो। यति भए पनि सुरुवात गर्नुभएछ। तर जति सङ्ख्यामा हामी नेपाली यहाँ छौँ, दशांश नभए पनि एकांश निकालौँ। त्यो एकांश निकालेर हाम्रो संस्कार, हाम्रो संस्कृतिको लागि एउटा क्षेत्र विकसित गरौँ। मिनी नेपालको संरचना यहाँ बनाऊँ। म विश्व योग सम्मेलनको चिफ गेस्टको रूपमा चाइनाले मलाई निमन्त्रण गर्यो र साउथ चाइना सानिया भन्ने प्रान्तमा जाने अवसर पाएँ, जो चाहिँ नेपालबाट धेरै टाढा पर्छ, 7000 किलोमिटर अधिक टाढा छ। त्यहाँ पुगेर मैले नेपाल देखेँ। त्यो एक क्यासिनो सिटी हो, चाइनाको एकदमै ठुलो टुरिस्ट एरिया, होटलै होटल मात्रै छ त्यहाँ। त्यहाँ 40 किलोमिटरमा, कतिमा? 40 किलोमिटरमा मिनी नेपाल बसालेको रहेछ। त्यहाँ मुक्तिनाथको मन्दिर, त्यहाँ पशुपतिनाथको मन्दिर, स्वयम्भूको मन्दिर, त्यहाँ ढुङ्गे धारा, त्यहाँ पिपल आदि पञ्चपल्लवहरूको वृक्ष, त्यहाँ सप्तऋषि पार्क, त्यहाँ ढिकी जाँतो, त्यहाँ चाहिँ हाम्रो सबै कल्चरको सारा स्वरूप भक्तपुरी इँटा लगेर, त्यहाँको आँखी झ्याल ढोका हाम्रो काष्ठकला लगेर पेगोडा शैलीमा बनेका संरचना एक दिनभरि हामीलाई त्यहाँ घुमायो। मसँग नेपालका सचिवहरूसहित 29 जनाको टोली जानुभएको थियो। छक्क पर्यौँ। 256 फिट अल्गो समुद्रबाट उठाएर भगवान बुद्धको स्ट्याचु त्यहाँ, आँखाभरि आँसु आयो। तर कोही नेपालीले गरेको होइन, उनीहरूले स्वतः गरेका। यहाँ यत्रो 10-15 हजार यस सहरमा मात्रै हामी नेपाली छौँ भने एउटा हामी नेपाली पहिचानको सांस्कृतिक कल्चर भिलेज बनाउनुहोस्। कसैमाथि ठुलो भार पर्दैन, पञ्चवर्षीय योजना बनाउनुहोस्। अनि कसैले पूर्वाग्रह दुराग्रह नराखिकन यसमा मेम्बरसिप बनाउँदै जानुहोस् र एउटा यस्तो संरचना जो हाम्रो बालकले नेपाली संस्कार कल्चर सबै, तराईको कल्चर, हिमाली कल्चर, पहाडी कल्चर, तिनौँ तहको कल्चर र दसैँ प्रकारको कल्चरको यिनले देख्न पाउन्। त्यहाँ हाम्रो भाषा भेषभूष पनि त्यहाँ राख्नु। हामी सबै मिल्यौँ भने बहुत इजी छ, गर्न सकिन्छ। र यसमा यो यति महत्त्वपूर्ण कार्य हो कि यसलाई तपाईँलाई क्यानाडियन गभर्मेन्टले पनि भरपुर सहायता गर्छ। यस्तो प्रकारले यहाँ गुरुकुल हजुरहरू खोल्नुहोस्, भाषा स्कुल खोल्नुहोस्। कमसेकम यहाँको करिकुलमका साथ हाम्रो करिकुलम, हाम्रो भाषा, संस्कार, संस्कृति, कलालाई जोडेर बोर्डिङ स्कुलहरू तपाईँहरू आफूले चलाउनुहोस्। जसरी मदरसाहरू आफै चलिराखेका छन्, जसरी इन्डियन स्कुलहरू आफू चलिराखेका छन्, पन्जाबीहरूको सानो बच्चाहरू पनि तबेला बजाउन, गुरु ग्रन्थ साहबको पाठ गर्नमा उनीहरूको दिनभर लङ्गर चलेको छ, भोजन आएका छन्, कति खाएका छन्, गएका छन्, नखाइकन कसैले जान दिँदैन। हजुरहरू पनि कहिलेकाहीँ गएर गुरुद्वारामा एक रोटी खाएर हेर्नुहोस्, गुरुद्वारा केलाई भनिन्छ। यसरी तपाईँहरूले आफ्नो संस्कार र संस्कृति पुस्तान्तरणको रूपमा र सङ्गठित भएर अगाडि बढ्नुहोस्। जहाँ मेरो आवश्यकता पर्छ निस्वार्थ भावले पक्षपात कुनै सम्प्रदाय या जातको नगरिकन वैदिक ज्ञानको साथमा धर्माचार्यको अधिकारले म तपाईहरूको साथमा छु। उपासना, सन्ध्यावन्दन नित्य यो सिक्नुहोस्। केवल ठाडो जीवनले केही पनि प्राप्त हुँदैन। हेर्नुहोस्, बुद्धिलाई, मनलाई अलिकति आत्ममुखी बनाउनुहोस्। हामी धेरै मनमुखी भयौँ। जसोतसो पसिनाले कमाएको 2 रुपियाँको पनि हामीले कति सदुपयोग गर्दैछौँ। शरीरमा त्यसको इफेक्ट, माइन्डमा इफेक्ट के हुँदैछ त्यसको पनि हामी चिन्तन गरौँ अनि बुढेसकालको पनि हामीले विचार गरौँ। यहाँको कल्चर अनुसार नेपालमा पनि बुढाबुढी सिङ्गो एक्लो भए अरू यहाँ पनि हजुरहरू एक्लिने अवस्था त आइ नै हाल्छ। अनि सारा स्थिति याद गरो, वृद्ध अवस्थामा डिप्रेसनमा बसिरह्यो, छोराछोरी फुटेर कहाँ उडिहाल्छन्। त अहिलेदेखि त्यो तयारी यो पुस्ताले कम्बर कस्यो भने आउने पुस्ता हामी हाम्रो पहिचान विश्वभरि बनाउँछौँ र भगवान पशुपतिनाथ, माता जानकी, गौतम बुद्ध, श्री शालिग्राम भगवानको अस्तित्वलाई लिएर हामी विश्वमा एउटा पहिचान बनाउँछौँ। सक्नेले यहाँबाट फर्केर यहाँ प्राप्त गरेको तपाईँको नलेजलाई नेपालमा लगेर इन्भेस्ट गर्नुहोस्, आर्थिक इन्भेस्ट पनि नेपालमा गएर गर्नुहोस् र यहाँ पनि तपाईँहरू व्यापारमा पनि अगाडि बढ्नुहोस्। व्यापारिक क्षेत्र, सामाजिक क्षेत्र यो जरुरी छ। हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। भगवान पशुपतिनाथको आशीर्वादले हामी गर्न सक्छौँ। हामी एक बन्दगी बनेर, एक बन्देजमा, एक होरो बनेर नबसौँ। अलिकति चौतर्फा जागृत पनि बनाऊँ र संस्कार संस्कृतिको साथ हामी अगाडि बढौँ। झुठा देखावा त्यागौँ, यहाँ राजनीतिक नगरौँ। उहाँको राजनीतिको असर यहाँ पर्नु हुँदैन। यहाँ जातीय भेदभाव नगर्नुहोस्। नेपाली एक परिवार हो, एक संस्कार हो, एक खानदानी हो, एक रूपले हिँडौँ। अहिले अधिकांश देखिरहेको छु छोटो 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 गुटिजम बनाएर अनि बल्ल तल्ल भेट्नु छ, त्यो पनि निन्दा स्तुतिमा समय गएको छ। यो परिस्थितिलाई त्याग्नुपर्छ। म एउटा विरक्त साधु तपाईँहरूको आचार्य हुँ, त्यस कारणले मैले एउटा गार्जेन्सको नाताले यो कुरा गर्न मेरो कर्तव्य हो। सायद मेरो प्रस्तुतिमा चित्त नबुझ्ला, त्यसको कोही प्रभाव छैन, किनकि मैले तपाईँको हितको लागि यी वक्तव्यहरू दिएको छु। र यो पाशुपत योग, हिमालयन सिद्ध महायोग, यो नेपालको योग हो। चार योगको पूर्ण योग महायोग हो। हठयोग पनि नेपालबाट निक्लेको हो, राजयोग पनि नेपालबाट निक्लेको हो, लययोग पनि नेपालबाट निक्लेको हो, मन्त्रयोग पनि नेपालबाट निक्लेको हो। महर्षि पतञ्जलि नेपालको हुनुहुन्थ्यो, महर्षि पाणिनीय नेपालको हुनुहुन्थ्यो, वेदव्यासजी नेपालको, वशिष्ठजी नेपालको, जानकी माता नेपालको, गौतम बुद्ध नेपालको। हामी नेपालीसँग पर्याप्त विश्वलाई दिनको लागि भरपुर खजाना छ। आज विश्व अशान्ततिर गइरहेको छ। मैले अघि भन्दै थिएँ, 2500 वर्ष पहिले पनि पुरा विश्व अशान्तिले र माराकाटीले घेरिराखेको बेला नेपालबाटै एक दीपक प्रज्वलित भयो हिमालयमा, जसको प्रकाशले पुरा विश्व शान्तिको अग्रदूतको रूपमा आज अरबौँ मान्छेले गौतम बुद्धलाई पूजेका छन्, माझेका छन्। ती पनि हामी नेपाली नै हौँ। आज विश्व कल्याण गर्ने अनेक यन्त्र, मन्त्र, तन्त्र, उपासना, ध्यान, योग, प्राणायाम यी जति छन् त्यसका दाता भगवान पशुपतिनाथ हुन्। हामी हाम्रो विधालाई बुझौँ र जानौँ। यो महायोग समग्र योग हो। हठो मन्त्र लयो राजयोग अन्तर्भूमिका क्रमात् एक एव चतुर्धायाम महायोगो विधीयते। यसमा सम्प्रदाय भेद हुँदैन, यसमा जातीय भेद हुँदैन। तपाईँ के खानुहुन्छ, के गर्नुसँग यसको कोही प्रयोजन छैन। यो महायोगको उद्देश्य हर मनुष्यभित्र अपार सामर्थ्य छ, एक विशेष सामर्थ्य छ, जो चाहिँ निरन्तर यस अर्थको ग्राभिटीले तल तानिरहेको छ। बस यो महायोग के हो? त्यो हाम्रो अपार ऊर्जा शक्तिलाई ग्राभिटीको आकर्षणबाट हटाएर ऊर्ध्वगमन गर्न बित्तिकै तपाईमा आत्मबल, मनोबल, बुद्धिबल भरिन्छ। मनोबल, आत्मबल, बुद्धिबल यो सबभन्दा ठुलो बल हो। जब तपाईमा आत्मबल, बुद्धिबल र मनोबल छ भने तपाईँ जे पनि दुनियाँमा गर्न सक्नुहुन्छ सत्कर्महरू।
र यसले हामीलाई शान्त, स्थिर, दया प्रकृतिवाला, चिन्तनशील, बुद्धिमान बनाउँछ। 15 मिनट आधा घन्टा समय आफ्नो लागि निकाल्नुहोस् र जो जो आफ्नो इष्ट छन् तिनलाई सम्झेर ध्यान गर्नुहोस्। छैनन् इष्ट, आफ्नै आत्मा इष्ट। तपाईँ कुनै देवी देवता जान्नुहुन्न, मान्नुहुन्न, नो प्रब्लम, आत्मा देवता मानिन्छ नि। आत्माभन्दा ठुलो देवता कोही पनि छैन, आत्माभन्दा ठुलो मित्र कोही पनि छैन। त्यसकारणले स्वयंको आत्मशक्ति जागृत गर्नको लागि आस्तिक हो चाहे नास्तिक हो, यसको कोही मतलबको कुरो भएन। स्वयंको अन्तरशक्ति जागृत भयो भने, किनकि जति पनि सद्गुणहरू छन् हाम्रो बुद्धिमा जो आउँछ र मनमा जो आउँछ, शान्ति, आनन्द, दया, करुणा, त्याग, प्रेम, धैर्य, स्थिरता, यो सब तपाईँको आत्माको गुण हो, तपाईँको भित्रको निजी सम्पत्ति हो। यो जति पनि नराम्रो कुराहरू छन् यो बाहरी प्रकृतिको हो। जति हाम्रो मन केवल प्रकृतिमा बाहिर मात्रै दौडिरहन्छ, त्यसले हामीमा विकृति उत्पन्न हुन्छ र विनाश आउँछ। भौतिक संसाधन, भौतिक उन्नति हामीलाई चाहिन्छ, तर साथसाथ बौद्धिक उन्नति, आत्मिक उन्नति, मानसिक शान्ति यो पनि उति नै परिहार्य छ। त्यसकारणले यो कसैको उपदेश बाहिरबाट भनेर आउँदैन, यो भित्रबाट आउने हो। मैले त अहिले उपदेश दिइहालेँ, यो पालन गर भन्छु, ए धैर्य राख भन्छु, कहाँबाट आउँछ धैर्य? धैर्यसम्म मन पुगेन, धैर्य धारण गर्ने हो। धैर्य राख, नआत्ती, ध्यान दिएर हिँड, ध्यान दिएर पढ, ए बाबु ध्यान राख, यो हाम्रो बचपनदेखि सिकाइने पद्धति हो कि होइन? त्यो ध्यान राख यानि आफूले आफैमा एकाग्र कन्सन्ट्रेट हुने, त्यो तब सम्भव छ जब यो मनभित्र स्थिर तत्त्व आत्मासँग गएर जोडिन्छ। प्रकृति चञ्चल छ, मन चञ्चल छ, संसरति संसरति इति संसार, यो शरीर रहने हुनाले संसार हो। त्यसकारणले मेरो यहाँहरूसँग यही विनम्र अनुरोध, यो हिमालयन विजडम यस ज्ञान परम्पराको आफूभित्र प्रकट गर्नको लागि, आविर्भूत गर्नको लागि म त अब कहिलेकाहीँ आएँ भने आइहालेँ, बहुत मुस्किलले आउन पाउँछु, धेरै विस्तार फैलिएको छ, तर तपाईँहरूलाई नै एक से एक योग्य पात्र म बनाउन चाहन्छु। यो भ्रममा नपर्नु, म वैष्णव आचरणको वैष्णव हुँ, यो मेरो निजी सन्यास धर्म हो। म तपाईँको स्वभावलाई बिगार्न चाहन्न, सुधार्न चाहन्छु। तपाईँको स्वभावलाई बिगार्न चाहन्न, के चाहन्छु? सुधार्न। तर म मुखले तपाईँ यो गर यो नगर भन्दिनँ, किनकि तपाईँभित्र आत्मादेवमा यस्तो क्षमता छ कि तपाईँभित्र त्यो सकारात्मक शक्ति जाग्ने बित्तिकै यो महायोगले के गर्छ त भन्दाखेरि विचारमा सकारात्मकता ल्याउँछ। समस्त प्रकारको पारिवारिक नकारात्मक, सामाजिक नकारात्मक, शारीरिक नकारात्मक, बौद्धिक नकारात्मक जो कुछ छन्, मैले एक वर्डमा तपाईँहरूलाई भने, यी सबै प्रकारका सबै खाले नकारात्मकलाई तपाईँको यस ऋषि पद्धतिको ध्यान पद्धतिले आज भनौँ, भोलि भनौँ, पर्सि भनौँ, निखार्दै जान्छ। जुन सङ्गत गर्नाले, जुन भोजन गर्नाले, जुन कर्म गर्नाले तपाईँलाई शारीरिक, मानसिक, बौद्धिक नोक्सान पुग्छ, त्यो चिज तपाईँको पहिल्यै दृष्टिमा आइहाल्छ। यो गर्ने, यो नगर्ने, यो भन्ने, यो नभन्ने भन्ने क्षमता पहिल्यै तपाईँको बुद्धिमा आइहाल्छ, कसैले बाहिरबाट सिकाउनु पर्दैन। सो विवेक जागृत हुन्छ। यो त्यो ब्रह्मविद्या हो। अरू कुराको कुनै हल्लामा नपरेर आफूभित्रको स्वविवेक जागृत गर्नेवाला। यो फेरि अभ्यास गर्नको लागि कुनै मन्त्र, तन्त्र, अनेक आसन, प्राणायाम, भोको प्यासो रहनु, जात बदल्नु, सम्प्रदाय बदल्नु, यो इष्ट बदल्नु, यो केही पनि होइन है। फेरि यो साधनाले तपाईँ जसलाई मान्नुहुन्छ उसैमा भक्ति बढाउँछ। जुन गुरुको शिष्य हुनुहुन्छ, जुन इष्टको तपाईँ भक्ति गर्नुहुन्छ, उनै गुरु र उनै इष्टप्रति तपाईँको अगाध प्रेम बढेर जान्छ। यसले बदल्दैन, बल्कि तपाईँलाई आफ्नो गन्तव्यमा यसले पुर्याउँछ। त्यसकारणले यो सबको लागि हो, कुनै सम्प्रदाय या कुनै जात या कुनै नास्तिक या वास्तिकको विषय होइन। हामी मानवलाई मात्रै चाहिने आवश्यक विधा हो। यसलाई त्यस रूपमा हजुरहरूले ग्रहण गरेर, सरल छ यसको पद्धति। पहिलो पद्धति नै अति सरल छ, त्यसपछि त स्टेप बाई स्टेप मार्गनिर्देशन म तपाईँहरूलाई गर्दै जान्छु। यसमा एकजुट भएर यसलाई नेपालको यो ध्यान मेडिटेसन हिमालयन चाहिँ सिद्ध महायोग मेडिटेसन एउटा ब्रान्ड बनाउनुहोस् न यहाँ, अनि जतासुकै तपाईँ टिचर बनेर यो समाजमा फैलिनुहोस्। त्यसको लागि जति प्रकारले मैले तपाईलाई प्रशिक्षित गर्नुपर्छ। यहाँ आएर पर रहेर मेरो निमित्त पात्र उत्तराधिकारी पठाएर हर प्रकारले तपाईलाई विभेदरहित यस हिमालयन साधना पद्धति, यसको तमाम प्रमाण छन्। मैले त्यतिकै आफूले बनाएर योग चाहिँ नेपालको योग हो, ल नेपाली हो यसलाई ब्रान्ड बनाऊ भनेर मैले आफू त्यसमा पहिचान बनाउन खोजेको होइन। यदि मैले भारतमा पाएको प्लेटफर्मबाट यो अभियान सुरु गर्थेँ र अहिले पनि म गरेँ आह्वान भइरहेको छ, आजको दिनबाट गरेँ भने 3 वर्षभित्र विश्वमा पुग्न सक्छु, तर म नेपाली रहँदिनँ। त्यसकारणले मैले यो जोड लगाएको हुँ कि हजुरहरू आफू पनि आफूलाई शान्त र आनन्द गर्ने यस विद्याको अभ्यास गर्नुहोस्। जस्तो सुकै रूपमा रहेर कुर्सीमा बसेर गर्नु, सुतेर गर्नु, गाडीमा चल्दै गर्नु, अफिसमा बसेर गर्नु, कोही नियम छैन यसको। न सुतक न पातक, केही छुई पनि लाग्दैन यसमा। हेर्नुहोस्, तो आस्तिक या नास्तिकको कोही प्रभाव छैन यसमा। यो विशुद्ध विज्ञान हो। यसलाई प्राप्त गरेर नेपालको एउटा ब्रान्ड हिमालयन ध्यान पद्धति एउटा यो। अनि यहाँ एउटा अर्को काम गर्नु पर्यो हजुरहरूले। नेपाललाई धार्मिक टुरिज्मको रूपमा विकास गर्नको लागि हामीहरू अहिले कसेर अगाडि बढेका छौँ। विश्वमा मेडिटेसन गर्नको लागि सबभन्दा योग्य भूमि भनेको नेपाल हो। तपाईहरूले यहाँ त्यो चिज जगाउनुहोस् र यहाँका मान्छे एकछिन शान्ति पाउनुको लागि नेपालमा गएर हिमालयन सिद्ध महायोग मेडिटेसन गरौँ र हिमालयन विजडम प्राप्त गरौँ भनेर यहाँबाट झुन्डका झुन्ड क्यानाडाबाट एक से एक व्यक्ति पशुपतिनाथ पुगुन्, दामोदर कुण्ड पुगुन्, रारा ताल यति सुन्दर, यस्तो एकपल्ट जानु जरुर रारा ताल। तपाईँहरू विश्वको सुन्दर तालमध्ये र शान्त त्यहाँ पुग्दै ध्यान लाग्छ हेर्नुहोस्। त्यसै गरी गोसाईकुण्ड पुग्नुहोस्, हलेसी पुग्नुहोस्, दुधकुण्ड पुग्नुहोस्, पुर्याउनुहोस्। यहाँबाट टोली लिएर तपाईँहरू मेडिटेसनको लागि प्याकेज लिएर आउनुहोस्। उहाँ प्याकेज सेन्टर बनाउनको लागि त्यहाँको व्यक्तिहरूलाई सहायता गर्नुहोस्। यसरी राष्ट्रको पहिचान र हाम्रो एउटा संस्कृति विरासत सबमा पुग्ने अभियान बनोस्। मेरो यहाँहरूसँग यही विनम्र अनुरोध। छोटो समयमा मैले समग्र दिनुपर्ने मेरो तर्फबाट यिनी सन्देशलाई भगवान पशुपतिनाथको आशीर्वादलाई लिएर आएको छु। राष्ट्रदेव पशुपतिनाथ शालिग्राम भगवान जगत जननी जानकी माताले हजुरहरूलाई भरपूर कृपा गरून्, यहाँहरूको रक्षा होस्। यिनी शब्दको साथ ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।